उज्यालो नेपाल सँगको एकताले चाहिँ अझ राम्रो हाम्रो सम्भावनाहरू चाहिँ बढेर गएको छ। उहाँलाई नचिन्ने र नजान्ने आम नेपाली नागरिक कोही पनि हुनुहुन्न। कर्मचारी भएर काम गर्नु हुँदै गर्दाखेरि त हामी आम नेपाली नागरिकले उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, उहाँ जस्तो व्यक्ति नेतृत्वमा आउनुपर्छ भनेर त हामी सबैले नारा त पिटेको हो नि त, होइन?
यसपटक तपाईँ पक्का सांसद होइन?
हजुर, एकदम पहिलो नम्बरमै छु म यो जनजाति क्लस्टरबाट चाहिँ।
अब सांसद भइसके पछाडि तपाईँ के के गर्नुहुन्छ? तपाईँले परिकल्पना पनि त गर्दै हुनुहुन्छ होला।
हजुर, आफ्नो ठाउँको प्रतिनिधि हामी आफै बन्नुपर्ने रहेछ, अरू आएर हेरिदिँदैन रहेछ, अरू आएर गरिदिँदैन रहेछ भन्ने चाहिँ महसुस भएर नै हामी अगाडि बढेका छौँ। हर्क साम्पाङ सर मलाई चाहिँ अब राम्रो लाग्छ, उहाँ एउटा देशलाई साँच्चै माया गर्ने एउटा व्यक्ति चाहिँ हुनुहुन्छ होइन, एउटा देशमा परिवर्तन हुनुपर्छ भन्ने विचारधारा बोकेर आउनुभएको नेतृत्व चाहिँ हुनुहुन्छ। पूर्वमा धेरै राम्रो उहाँको प्रभावहरू पनि छ। नयाँहरूसँग हाम्रो त्यस्तो कम्पिटिसन त्यस्तो उयो होइन। पाँच थरवासी बाबा मम्मी हाम्रो जो जति हुनुहुन्छ भोटर्सहरू, उहाँहरूले पार्टी परिवर्तन नगरे पनि यसपालि भोट चाहिँ परिवर्तन गर्नेवाला चाहिँ हुनुहुन्छ। यतिमा हामी ढुक्क छौँ।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर चाहिँ म पान्थर फिदेनमा आइपुगेको छु र यहाँको उम्मेदवारहरूसँग विशेष कुराकानी पनि गरिरहेको छु र आज चाहिँ मेरो साथमा हुनुहुन्छ उज्यालो नेपाल पार्टी सँग चाहिँ एकता गरेको राष्ट्रिय परिवर्तन पार्टीको चाहिँ समानुपातिक उम्मेदवार हुनुहुन्छ पाँचथर जिल्लाबाट ज्योतिका राई र उहाँसँग चाहिँ यसै चाहिँ निर्वाचन सम्बन्धी चाहिँ विशेष चाहिँ रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much.
चुनावी माहौल कस्तो चलिरहेछ?
अहिले एकदमै दौडधुप नै छ।
दौडधुपमा चलिरहेछ होइन?
हजुर
अब तपाईँहरू त राष्ट्रिय परिवर्तन पार्टी हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँहरूले एकता गर्नुभयो उज्यालो नेपाल पार्टीबाट होइन?
हजुर।
उज्यालो नेपाल पार्टीसँग चाहिँ एकता गर्नुभयो। अब यो एकताले चाहिँ कस्तो खालको महसुस गराउँदो रहेछ? तपाईँ पहिला एउटा सिङ्गल पार्टी हुनुहुन्थ्यो, अहिले एकता भएर उज्यालो बन्नुभएको छ। एकता भइसके पछाडिको अनुभव कस्तो छ तपाईँको?
एकता भइसके पछाडि चाहिँ हामीले एउटा एकता नै एउटा शक्ति हो भन्ने टाइपको फिल चाहिँ भइराखेको छ। अब पहिला हामी दुईवटा शक्ति थियौँ भने अहिले एउटा एउटा शक्ति भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीलाई एक प्रकारको एकदमै राम्रो इन्करेज, अझ धेरै हामीलाई मोटिभेट मिलेको छ हाम्रो टिममा पनि होइन। अब गाउँ समाजमा जाँदै गर्दाखेरि पनि, अब बाबा मम्मीहरूलाई भेट्दै गर्दा पनि हामी यसरी एकता भएर आएका छौँ भन्दाखेरि एकदमै पोजिटिभ फिडब्याक अनि एकदमै उहाँहरूको रेस्पोन्स राम्रो छ हामीलाई।
तपाईँ पनि जेनजी पुस्ता नै हुनुहुन्छ?
हजुर, जेनजी पुस्तै।
हजुर। यो जेनजी आन्दोलनले चाहिँ कस्तो खालको प्रभाव पारेको जस्तो लाग्छ जस्तो तपाईँहरूको पुस्तालाई होइन?
हजुर
धेरैजना राजनीतिमा सक्रिय बन्नुभएको छ, सायद तपाईँ पनि यहाँबाट नै सुरुवात गर्दै हुनुहुन्छ होला आफ्नो राजनीतिक करियर होइन?
हजुर हजुर
कस्तो खालको प्रभाव छ? सबै प्रायः चाहिँ अब समग्र देशैभरको जेनजीहरूकोमा पारेको प्रभावहरू चाहिँ?
हजुर। यो जेनजीको आन्दोलनले पारेको प्रभाव चाहिँ एकदमै पोजिटिभ लाग्छ मलाई चाहिँ। अहिलेसम्म अब जेनजीले जुन विद्रोह गर्नुभयो होइन, त्यसको चाहिँ त्यो चाहिँ एउटा सबै पुस्ताहरूले चाहेको रहेछ भन्ने खालको फिल चाहिँ भइराखेको छ। अहिले गाउँघरतिर जाँदै गर्दाखेरि पनि परिवर्तन चाहिँ सबैले नै चाहेको छ, बाबा मम्मीहरूले पनि, सबै पुस्ताले नै। अनि त्यसमा अब जेनजी, हामी जेनजी पुस्तामा पनि के भन्दा राजनीतिक एउटा चासो बढेको छ। हिजोको दिनमा चाहिँ हामी राजनीतिक गर्ने एउटा हाम्रो उमेर होइन भन्ने खालको तरिकाले पनि हामी अलिकति साइलेन्ट बस्थ्यो जेनजी पुस्ताहरू होइन। भोट पनि त्यति धेरै भोट पनि हामी हाल्दैनथ्यौँ, हामीले नेतृत्व पनि त्यति धेरै चुन्न आवश्यक लाग्दैन थियो। अब अरूले नै चुन्ने, अरूले नै अगाडि बढाउने त्यस्तो अब त्यस्तो खालको थियो। तर अहिले चाहिँ होइन, नेतृत्व चाहिँ हामीले पनि चुन्नुपर्ने रहेछ है, हामी पनि यो राजनीतिमा चाहिँ चासो दिनुपर्ने रहेछ भन्ने खालको कुरा चाहिँ अहिले यो जेनजी पुस्ताको यो जेनजी आन्दोलनले चाहिँ त्यो खालको माहौल चाहिँ बनाएको देखिन्छ।
अहिले पाँचथरमा चाहिँ हुनुहुन्छ तपाईँ, यहीँको बासिन्दा पनि हुनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ तपाईँहरूको पार्टीको माहौल कस्तो छ?
हजुर
अब हामीले पुराना राजनीतिक दलहरूबाट उठेका उम्मेदवारहरू भए, अरू नयाँबाट उठेका उम्मेदवारहरूसँग पनि कुराकानी गरिरहेको छौँ।
हजुर
सबैलाई सोद्धाखेरि उहाँहरूले हाम्रो नै सम्भावना बढी छ, हामी नै जित्छौँ भन्ने खालको चाहिँ उहाँहरूको अभिव्यक्ति सुनिएको छ।
हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँहरूको पार्टीको माहौल कस्तो छ यतिखेर?
हजुर। अहिले हाम्रो पार्टी जुन राष्ट्रिय परिवर्तन पार्टी बिल्कुलै जेनजीको भावना मुद्दालाई बोकेर अगाडि सारेको यो राष्ट्रिय परिवर्तन पार्टी, यसको चाहिँ अध्यक्ष नै स्वयं हाम्रो जेनजी आन्दोलनमा घाइते हुनुभएको राजेश पोर्तेल दाई हुनुहुन्छ। त्यो पार्टीलाई अगाडि सारिराख्दा एकदमै हामीलाई साथ समर्थन उहाँहरूको हौसलाहरू हामीलाई मिलि नै रहेको थियो होइन। जेनजी पुस्ता नै अगाडि आउनुपर्छ, जेनजीहरू नै अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू त हामीलाई सबै पाँचथरवासी बाबा मम्मी सबैले हामीलाई त्यही सल्लाह सुझावहरू दिइ नै राख्नु भएको थियो, साथ समर्थन गरि नै राख्नु भएको थियो। तर पछिल्लो समय हाम्रो यो उज्यालो नेपाल सँगको एकताले चाहिँ अझ राम्रो हाम्रो सम्भावनाहरू चाहिँ बढेर गएको छ। यसमा चाहिँ अब उज्यालो नेपाल हाम्रो होइन कुलमान घिसिङ सर हुनुहुन्छ उज्यालो नेपालको, उहाँलाई नचिन्ने र नजान्ने आम नेपाली नागरिक कोही पनि हुनुहुन्न। र उहाँले जुन हाम्रो नेपालीलाई हामीलाई जुन खालको डेलिभरी दिनुभएको छ, हिजो एउटा सामान्य एमटी भएर रहँदाखेरि, सामान्य एउटा कर्मचारी भएर रहँदाखेरि उहाँलाई एउटा आशा विश्वास गर्न सकिन्छ। उहाँको बारेमा भन्नुहुँदै गर्दाखेरि बाबा मम्मीहरू एकदमै पोजिटिभ, अब परिणाममुखी हामीले नेतृत्व चाहेको हो नि त जेनजी पुस्ताले पनि अनि आम नेपाली नागरिकले पनि। त्यसले गर्दाखेरि कुलमान घिसिङ सरको नाम लिँदै गर्दाखेरि अझ धेरै हाम्रो चाहिँ सम्भावनाहरू बढेर गएको देखिन्छ। बाबा मम्मीहरू अहिले हाम्रो भलै हामीलाई ओपनली उहाँहरूले अनाउन्स गर्नु भएको छैन होइन, विभिन्न पार्टी विभिन्न अब आफ्नो जिम्मेवारीमा बस्नु भएको छ, पुरानो पार्टी पुरानो दल। तर यसपालि हामीले गाउँघर गएर डुल्दै गर्दाखेरि उहाँहरूको कुरा सुन्दै गर्दाखेरि हाम्रो पाँचथरवासी बाबा मम्मी हाम्रो जो जति हुनुहुन्छ भोटर्सहरू, उहाँहरूले पार्टी परिवर्तन नगरे पनि यसपालि भोट चाहिँ परिवर्तन गर्नेवाला चाहिँ हुनुहुन्छ। यतिमा हामी ढुक्क छौँ। उहाँहरूले हामीलाई त्यही तरिकाले नै हामीलाई विश्वास दिलाउनु भएको छ र हाम्रो सम्भावना, जित्ने सम्भावना एकदमै उच्च छ।
अब त्यो तपाईँले भनेको जस्तो होइन, मत परिवर्तन गर्ने भन्ने चाहिँ एउटा चाहिँ धारणामा पुगेको त देखिन्छ, तर अब तपाईँहरू मात्र हुनुहुन्न नि त नयाँ शक्ति भनेको त होइन।
हजुर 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 हजुर
अब रासोपालाई पनि एक हिसाबले नयाँ शक्ति नै भन्नुपर्छ होइन।
हजुर।
अब त्यसै गरिकन माटो पनि छ, श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी छ। त्यो हिसाबले चाहिँ अब तपाईँहरूको चाहिँ प्रतिस्पर्धा चाहिँ नयाँ कि पुरानोसँग?
यसपालि हाम्रो प्रतिस्पर्धा भनेको बिल्कुलै हाम्रो क्लियर छ। हाम्रो प्रतिस्पर्धा नयाँसँग भन्दा पनि पुरानोसँगै छ। हामीले पुरानोहरूलाई त हामीले बार बार हेरिरहेका छौँ नि त। 30-35 वर्ष हामी जन्मिनुभन्दा अगाडिदेखि उहाँहरूले सरकार चलाइराख्नु भएको थियो, देशलाई चलाइराख्नु भएको थियो होइन। अब देश अहिले यो स्थितिमा आइराख्दाखेरि पनि उहाँहरूको त्यो एउटा झुटो बाचाहरू लिएर अझै पनि उहाँहरू आइराख्नु हुँदैछ, आउनु हुँदैछ, आइराख्नु भएको छ नि त। विकास गर्छौँ, देशमा रोजगारी ल्याउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने खालको एउटा उहाँहरूको त्यो जुन खालको आश्वासनहरू छ त्यो त कति वर्ष अगाडिदेखि उहाँहरूले दिनुभएको हो नि त। आज उहाँहरूले गर्नुभएको थियो भने हाम्रो नेपाली युवाहरू विदेशमा खाडी मुलुकमा काम गर्दै गर्नुहुन्न थियो होला होइन, देशको स्थिति यस्तो बन्दैन थियो होला नि त। उहाँहरूले गाउँको स्थिति, हाम्रो गाउँघरको स्थिति, हाम्रो बाबा मम्मीहरूको जीवनस्तर त्यस्तै जिउको त्यो त रहँदैन थियो होला नि त होइन। अनि उहाँहरूले फेरि त्यही बाचाहरू लिएर उहाँहरू एउटा आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हाम्रो जेनजी पुस्ताको चाहिँ के क्वेसन भने उहाँहरूले त्यो हिजै गर्नुहुन्थ्यो भने आज किन फेरि उहाँहरू फेरि गर्छौँ भन्दै आइराख्नु भएको छ कि? त्यो त उहाँहरू आफैले आफूलाई क्वेसन पनि हो जस्तो लाग्छ। अनि नयाँहरूमा पनि अब नयाँहरू हामीले नयाँहरू अहिले नयाँ शक्तिहरू आइराखेको छ, यसमा पनि अब देश बनाउँछौँ भन्ने एउटा त्यसलाई हामीले सकारात्मक नै लिएको छौँ। त्यसमा पनि अब आफ्नो एजेन्डा मुद्दाहरू होला होइन, व्यक्ति एउटा नेतृत्व चुन्ने कुराहरू पनि होला नि त। नेतृत्व चुन्दै गर्दाखेरि हामीले कस्तो नेतृत्वलाई चाहिँ हाम्रो देश एउटा हाम्रो नेपाल एउटा बागडोर चाहिँ कस्तो नेतृत्वको हातमा सुम्पिँदैछौँ ताकि भोलिको दिनमा देश कतातिर लान्छ कतातिर जान्छ भन्ने कुरा पनि त नेपाली नागरिकले त सोचेर विचार गरेर दिनु पर्यो होला नि त होइन। त्यसले गर्दाखेरि नयाँहरूसँग हाम्रो त्यस्तो कम्पिटिसन त्यस्तो उयो होइन, तर पनि अब नयाँहरूमा पनि हामीले कुलमान घिसिङ सरलाई नै अगाडि सारेर बढ्दै गर्दाखेरि हिजो उहाँ सामान्य एमडी भएर काम गर्दै गर्दा, कर्मचारी भएर काम गर्नु हुँदै गर्दाखेरि त हामी आम नेपाली नागरिकले उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, उहाँ जस्तो व्यक्ति नेतृत्वमा आउनुपर्छ भनेर त हामी सबैले नारा त पिटेको हो नि त होइन। आज उहाँ आउनु हुँदैछ भने त हामी सबैले साथ समर्थन त दिनुपर्छ उहाँ जस्तो मान्छेलाई भन्ने लाग्छ। अनि एउटा उहाँले भनेको चाहिँ उहाँ देश भनेको चाहिँ एउटा कर्मचारी तन्त्रले पनि बिगारेको भन्ने छ नि त, बिगारेको छ। उहाँको चाहिँ एउटा कर्मचारीहरूलाई पनि क्वेसन हो क्या, एउटा सामान्य कर्मचारी एउटा जिम्मेवारी लिँदाखेरि उहाँले एउटा एकदम न्यायपूर्ण तरिकाले आफ्नो जिम्मेवारी निभाउँदाखेरि त देश त निकै राम्रो बनाउने रहेछ नि त, बन्न सक्ने रहेछ नि त। आज नेपालमा कति धेरै कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरूले के गरिराख्नु भएको छ? उहाँ त त्यही नेताको चाकरीहरू त गरिराख्नु भएको छ नि अन्य कर्मचारीहरूले, होइन त? त्यो पनि मलाई चाहिँ पर्सनली क्वेसन लाग्छ क्या अरू कर्मचारीहरूप्रति पनि। त्यसले गर्दाखेरि कुलमान घिसिङ सरले एउटा नेतृत्व लिन्छु भन्दै गर्दाखेरि हामी नेपाली जनताले चाहिँ एकदम निर्धक्क भएर साथ दिनुपर्छ भन्ने लाग्छ। किनभने केही नेताहरू, कोही नेताहरू चाहिँ फेल भइसक्नु भएको छ नि त, पुरानो नेताहरू त एक प्रकारको फेल भइसक्नु भएको छ। अन्य नेताहरू जो जो नेतृत्वमा आउँदै हुनुहुन्छ उहाँहरू त अब रिजल्ट उहाँहरूको आउनु बाँकी नै छ नि त, उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने क्वेसनै छ नि त उहाँहरूप्रति त। भोलिको दिनमा बाँकी नगर्ने पो हो कि भन्ने पनि छ। तर कुलमान घिसिङ सरले त गरेर आउनु भएको छ नि त, रिजल्ट दिएर आउनु भएको छ नि त। त्यसले गर्दाखेरि पाँच थरमा अहिले हामी पाँच थरमा भन्दा पनि उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी एकीकरण गर्दै गर्दाखेरि पनि हामी जेनजी पुस्ताले एकदमै चाहेको नेतृत्वलाई हामीले चुनेर चाहिँ अगाडि बढ्यौँ।
अब तपाईँ समानुपातिक उम्मेदवार भनेपछि यसपटक तपाईँ पक्का सांसद होइन?
हजुर, एकदम पहिलो नम्बरमै छु म यो जनजाति क्लस्टरबाट, आदिवासी जनजाति।
आदिवासी जनजाति महिलातर्फबाट चाहिँ तपाईँ पहिलो नम्बरमा भनेपछि तपाईँ पक्का सांसद।
हजुर हजुर हजुर
अब सांसद भइसके पछाडि तपाईँ के के गर्नुहुन्छ? तपाईँले परिकल्पना पनि त गर्दै हुनुहुन्छ होला।
हजुर। अब परिकल्पना चाहिँ यस्तो छ, अब देशको स्थिति परिस्थितिहरूलाई निहालिराख्दाखेरि हामी जेनजी पुस्ता होइन, म मेरो व्यक्तिगत उयोमा चाहिँ राजनीतिमा पहिला त्यति चासो नराखेको, तर पछिल्लो समयमा एउटा देशमा परिवर्तन हुनुपर्छ, देशमा परिवर्तन ल्याउनको लागि चाहिँ यही ठाउँमा उभिनु पर्दो रहेछ भन्ने चाहिँ महसुस गरेर हामी अगाडि बढिराख्दाखेरि एउटा यो अस्थिर राजनीति छ नि नेपालमा, एउटाले अर्कोलाई टाउको लाउने, अर्को एकछिन एउटाकोमा एकछिन अर्कोमा, यो कुराहरू हुनु हुँदैन भन्ने लाग्छ। अनि कति कुराहरू हाम्रो समसामयिक हाम्रो स्थानीय आवाजहरू त्यो ठाउँमा सुनिनुपर्छ, त्यो ठाउँबाट सम्बोधन हुनुपर्छ भन्ने लाग्छ। अनि विशेष गरेर म त अब पाँच थरवासी भएकोले गर्दाखेरि पाँच थरको पनि नेपालको अन्तिम भेग हो। मदेखि उता, मेरो घरदेखि उता नेपालको सिमाना पर्छ के, अन्तिम सिमाना।
तपाईँ घर कता?
मेरो फालेलुङ 3 नम्बर पर्छ,
त्यहाँदेखि उता सिमाना चाहिँ इन्डिया।
इन्डिया पर्छ। हजुर, इन्डिया पर्छ। त्यो ठाउँको आवाजहरू, त्यो ठाउँमा मान्छेहरू बस्छ भन्ने पनि खासै नेपाली अलिक यता सहरी बजारी क्षेत्रहरूको लागि त थाहा नै हुँदैन कि त्यो गाउँको स्थिति, त्यो गाउँ ठाउँको दुःख, त्यहाँ त्यो ठाउँ गाउँको सङ्घर्षहरू, त्यहाँ मान्छेहरूले कसरी जीवन गुजारा गरिरहेको छ भन्ने कुराहरू, अनि त्यो कुराहरू त उहाँहरूले देख्नै भएको छैन जस्तो लाग्छ। अनि यदि
के के छ त्यहाँको समस्याहरू चाहिँ?
त्यहाँको समस्याहरू त अब त्यही छ, हाम्रो गरिबी नै छ एक त होइन, अब उहाँहरूको जीवन स्तरहरू जिउको तिउ नै छ। त्यही अब खेती किसान गर्यो, खेती किसान गरेर पनि अब भौगोलिक हिसाबले पनि अलिकति विकट ठाउँ छ, त्यो ठाउँमा सामान्य गाडीहरू पुगेको छ अहिले पछिल्लो समयमा।
विगत ठाउँ गाडीहरू पुगेको छै छैन बाटोहरू?
त्यही पनि बर्खायाम आइसके पछाडि एकदमै त्यो बाढी पहिरो जाने, भत्किने होइन, अनि गाउँ बस्ती नै भाग्नुपर्ने अवस्थाहरू छ। अब यो विकासले पनि एक प्रकारको अलिक त्रसित चाहिँ बनाएको चाहिँ छ, त्यो कुराहरू पनि छन्, धेरै समस्याहरू छन् समसामयिक। अब मेरो व्यक्ति, मेरो गाउँको मात्रै भन्दैछु मैले होइन, पाँच थरको त विभिन्न भागमा आफ्नो आफ्नो समस्याहरू छ नि, त्यो समस्याहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा हामीले सम्बन्धित निकायबाट चाहिँ सम्बोधन चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
हो छ।
अनि त्यही हिसाबले आफ्नो ठाउँको प्रतिनिधि हामी आफै बन्नुपर्ने रहेछ, अरू आएर हेरिदिँदैन रहेछ, अरू आएर गरिदिँदैन रहेछ भन्ने चाहिँ महसुस भएर नै हामी अगाडि बढेका छौँ।
राष्ट्रिय योजनाहरू चाहिँ के के छन्? यो भयो आफ्नो जिल्लाको स्थानीय योजनाहरू होइन, राष्ट्रियलाई के गर्नुपर्छ भन्ने सोच्नु भएको छ?
हजुर, देशलाई अब हाम्रो मेन त अब आर्थिक उन्नति नै हुनुपर्छ देशमा होइन, अब रोजगारीहरू सिर्जना हुनुपर्छ। त्यसमा पनि अब हाम्रो धेरैवटा छन् नि त अब नेपालमा आवश्यक कुराहरू, त त्यो कुराहरूलाई त हामीले जस्तै कुलमान घिसिङ सरले एउटा देशको आर्थिक स्तम्भ होइन, जलविद्युतमा उहाँले काम गरेर रिजल्ट पनि देखाइसक्नु भएको छ। यसलाई पनि हामीले मजाले गऱ्यौँ भने त हाम्रो आर्थिक उन्नति त नेपालमा पनि हुन सक्ने रहेछ नि त। अनि अन्य विभिन्न विभागहरू छन् जसमा हामीले राम्रो काम गऱ्यौँ भने हाम्रो युवाहरूलाई चाहिँ देशमै हामीले बस्ने वातावरण मिलाउन सक्यो भने, एउटा जीवनको सबैभन्दा ऊर्जाशील समय चाहिँ युवाहरूले आफ्नो देशमै खर्चिन सक्यो भने हाम्रो देशमा धेरै छिटो विकासहरू पनि हुन्छ भन्ने लाग्छ मलाई। अब अरू पार्टीहरूले, अरू अन्य अगाडिको पार्टीहरूले विचारहरू होइन, आफ्नो योजनाहरू, आफ्नो एजेन्डाहरू चाहिँ धेरै भन्नुभयो, सुन्दाखेरि साँच्चै राम्रो पनि लाग्छ, तर कार्यान्वयन चाहिँ भएको छैन क्या, सीमित केही गर्नु भएको छ, तर त्यस्तो पूर्ण रूपमा गर्नु भएको छैन। तर अब हामीले चाहिँ एक प्रकारको अब आउने यो जुन खालको अब हामी नेतृत्वमा जाने व्यक्तिहरूले चाहिँ यो सबै कुरालाई हामीले भोगेर देखेर होइन गएको छौँ नि त। त्यसले गर्दाखेरि सबै कुराहरूलाई चाहिँ हामीले पुरा गर्नुको लागि चाहिँ हामी एकदम लागि पर्नुपर्छ, लागि पर्छौँ भन्ने प्रतिबद्धताको साथ नै हामी अगाडि बढेका छौँ। जति पनि कुराहरू छन् सबै कुरालाई नै चाहिँ हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट कार्यान्वयन गर्नेतर्फ नै हामी लाग्नुपर्छ भन्ने छ।
जस्तो अब पहिलाको समयमा हेर्ने हो भने, पुरानो समयमा हेर्ने हो भने चाहिँ अब नागरिकहरू जनताहरूलाई पैसा बाँडियो, मासु भात पेट्रोलको कुराहरू थिए। अब अहिले तपाईँहरूले महसुस गर्नुभएको कुराहरू अहिलेको नागरिकहरू के पैसामा लोभिँदैछन् कि उनीहरूको पनि त्यो दिमागहरू चाहिँ सोचहरू चाहिँ परिवर्तन भइरहेको छ अहिलेको समयमा? कि त कसैले पैसा खन्याइदियो भने मतहरू त्यतैतिर जाने सम्भावनाहरू देख्नु भएको छ?
अब मैले चाहिँ अहिले महसुस गरेको गाउँघरतिर बाबा मम्मीहरूसँग अब अन्तर्क्रियाहरू गर्दै गर्दाखेरि चाहिँ अब पहिला यो जेनजी आन्दोलनभन्दा अगाडिको समय र पछाडिको समय चाहिँ धेरै आकाश पातालै फरक छ। उहाँहरूलाई अब पैसाले होइन यो त्यो एउटा त्यो कुराहरूले चाहिँ खासै घुमाउन सक्दैन भन्ने नै लाग्छ। उहाँहरूमा यति चेतना जागिसकेको छ, यो हामीलाई पहिला उल्लु बनाएको रहेछ भन्ने खालको कुराहरू उहाँहरूले महसुस गरिसक्नु भएको छ। अब पुरानो शक्तिहरूले नै हो पैसा बाँड्ने भनेको, अब नयाँहरूसँग त छैन। अहिले हामीलाई सर्भाइभ गर्नु चल्नुको लागि पनि त गाह्रो भइरहेको छ, पैसा बाँड्ने त हामीसँग त्यो उयो नै छ, अवस्थै छैन। अब पुरानोहरूले बाँड्नु हुँदाखेरि पनि उहाँहरूले बाँडेको पैसाले खासै काम गर्छ जस्तो चाहिँ लाग्दैन। किनभने मैले गाउँघरतिर डुल्दै गर्दाखेरि मेरो आफ्नो साइनोले कोपा पनि पर्नुहुन्छ, उहाँ चाहिँ 35 वर्षसम्म काङ्ग्रेसलाई मत दिनुभएको अरे कि, एकदम दायाँ बायाँ नसोची काङ्ग्रेसलाई। उहाँले उहाँ घर गाउँदेखि बाहिर पनि निस्किन सक्ने अवस्था छैन त्यति धेरै, अहिले अब अलिकति वृद्ध पनि हुनुभएको छ। उहाँले भन्नुभएको छ कि 35 वर्षसम्म दियौँ, के गर्यो अहिलेसम्म, के गर्यो? हाम्रै छोराछोरीलाई उनीहरूले ढालेर होइन, हाम्रै छोराछोरीले उनीहरूको आफ्नो न्यायको लागि आवाज उठाउँदाखेरि हाम्रै छोराछोरीलाई मार्दैछ भने मैले त्यसको लागि किन दिन्छु भनेर उहाँले एकदम मत परिवर्तन गर्ने डिसिजन गरिराख्नु भएको छ कि। अब उहाँलाई पैसाले फर्काउन सक्छ त? सक्दैन नि त, किनभने उहाँले बोध गरिसक्नु भयो नि त। पहिला त बोध गर्नु भएको थिएन, महसुस गर्नु भएको थिएन नि त, यसले के गर्छ, माथि गएर के गर्दैछ भन्ने खालको। अहिले त हामीले दिएको मत दिएर पठाएको मान्छेहरूले माथि गएर के के गरे भन्ने कुरा त छर्लङ्गै देखाइदिएको छ नि त, ऐना अगाडि नै जस्तो देखिएको छ नि त, नाङ्गिएको छ नि त। त्यो हिसाबले गर्दाखेरि पनि बाबा मम्मीदेखि लिएर वृद्ध वृद्ध सबैजना अहिले परिवर्तन, पार्टी परिवर्तन नगर्ला तर मत परिवर्तन 100% गर्दै हुनुहुन्छ।
अब तपाईँहरूको चाहिँ प्रधानमन्त्री भनेको नै कुलमान घिसिङ होइन?
हजुर,
अब प्रधानमन्त्रीको दावेदार धेरै हुनुहुन्छ होइन?
हजुर, हजुर,
कुलमान घिसिङको बारेमा तपाईँले प्रशंसा गरिसक्नुभयो, गर्नु पनि पर्यो होइन, किनभने आफ्नो अध्यक्ष पनि हुनुहुन्छ, हुनेवाला प्रधानमन्त्री पनि।
हजुर, हजुर, हजुर।
अब तपाईँलाई जस्तै दावेदार गर्दै आउनुभएका, प्रधानमन्त्रीको दावेदार गर्दै आउनुभएका हर्क साम्पाङ कस्तो व्यक्ति तपाईँको नजरमा?
हर्क साम्पाङ सर मलाई चाहिँ अब राम्रो लाग्छ, उहाँ एउटा देशलाई साँच्चै माया गर्ने एउटा व्यक्ति चाहिँ हुनुहुन्छ होइन, एउटा देशमा परिवर्तन हुनुपर्छ भन्ने विचारधारा बोकेर आउनुभएको नेतृत्व चाहिँ हुनुहुन्छ। पछिल्लो समयमा उहाँ अहिले पूर्वमा धेरै राम्रो उहाँको प्रभावहरू पनि छ। तर अलिकति मलाई पर्सनली चाहिँ के लाग्यो भने नेपालमा बसिसकेपछि सबैजनालाई सम्मान एउटा हुन्छ नि, उहाँको एउटा बोलीमा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने चाहिँ लाग्छ। आफ्नो साथी होस् या होइन अन्य दुश्मनै किन नहोस्, एउटा हामीले बोल्दै गर्दाको हाम्रो भाषा हाम्रो शब्दहरूमा चाहिँ अलिकति उहाँले सुधार गर्नुभयो भने धेरै राम्रो नै हो लाग्छ मलाई चाहिँ पर्सनली चाहिँ।
बालेन शाह
बालेन शाह पनि राम्रो लाग्छ।
उहाँ पनि त प्रधानमन्त्रीको दावेदार हो नि त।
हजुर, राम्रै लाग्छ उहाँहरू जस्तो व्यक्ति जो जो देशमा साँच्चै परिवर्तन हुनुपर्छ भन्ने विचारधारा बोकेको व्यक्ति पछिल्लो समयमा जो जो उदाउनु भएको छ उहाँहरू आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्छ, उहाँहरू जस्तो मान्छे आउनुपर्छ आफ्नो ठाउँ ठाउँबाट चाहिँ भन्ने चाहिँ लाग्छ मलाई।
अब भोटहरू मागिरहनु भएको छ, घर दैलो गरिरहनु भएको छ होइन? घर दैलो गर्दै गर्दाखेरि तपाईँहरूले त्यहाँको जनताहरूसँग प्रतिबद्धता गरेका कुराहरू, मुख्य कुराहरू के के छन्?
हजुर, प्रतिबद्धता गरेको कुराहरू चाहिँ अब त्यही समय त्यहीँको स्थानीय हाम्रो मुद्दाहरू नै छ विशेष गरेर हामीले उठाउने भनेको हैन। अब आफ्नो आफ्नो ठाउँमा छुट्टा छुट्टै मुद्दाहरू छ, कति ठाउँमा खानेपानीको छ, कति ठाउँमा रोडको छ, कति ठाउँमा कृषि बजार उहाँहरूको आफ्नो उत्पादन बजारीकरणको कुराहरू आएको छ। उहाँहरूको समस्याहरू चाहिँ अहिले हामीले बुझ्दै चाहिँ हिँडिरहेछौँ गाउँ गाउँ घर घरतिर। अनि त्यस पछाडि त्यो ठाउँमा त्यो क्षेत्रमा त्यही खालको मुद्दाहरू हामीले भोलिको दिनमा अगाडि बढाउने प्रतिबद्धताहरू चाहिँ गरेको छौँ। पहिलो नम्बरमा अहिले हामीले त्यहाँको समस्याहरूलाई चाहिँ हामीले नजिकबाट सुनिरहेका छौँ, बुझिरहेका छौँ। त्यस्तो नै छ अहिले फर्स्ट फेसमा चाहिँ। अब त्यही अनुसार हाम्रो अब तयारी गरेर चाहिँ अब नेक्स्ट हाम्रो अब जाने क्रममा चाहिँ हामी त्यहीँको समस्याहरूलाई चाहिँ उठाउने हाम्रो प्रतिबद्धताहरू चाहिँ छ।
हुन्छ, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much.